तपाईले युट्युबमा रियाक्सन भिडियो बनाएर पनि युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईले युट्युबमा गएर रियाक्सन भिडियो भनेर चाहिँ सर्च गर्नुभयो भने थुप्रै भिडियोहरू आउने गर्छन्। त्यस्तै नेपाली युट्युबरहरूले पनि थुप्रै रियाक्सन भिडियो बनाएर युट्युबमा हाल्ने गर्छन्। अब प्रश्न आउँछ, रियाक्सन भिडियो कसरी बनाउनु त? रियाक्सन भिडियो बनाउन एकदमै सजिलो छ। यदि तपाईसँग दुईवटा मोबाइल छ भने एउटा मोबाइलबाट तपाईले आफ्नो भिडियो रेकर्ड गर्ने र अर्को मोबाइलबाट तपाईले चाहिँ स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै यदि तपाईसँग एउटा मोबाइल र एउटा क्यामेरा छ भने पनि तपाईले सजिलैसँग रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग यदि एउटा मोबाइल र एउटा ल्यापटप छ भने पनि तपाईले सजिलैसँग रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग एउटा मात्र मोबाइल छ भने पनि तपाईले रियाक्सन भिडियो बनाउन त सक्नुहुन्छ। यसरी भिडियो बनाउँदा दुःख धेरै हुन्छ भने यसको चाहिँ रिजल्ट एकदमै लो क्वालिटीको आउने गर्छ। त्यसैले आजको भिडियोमा मैले दुईटा मोबाइलको युज गरेर तपाईलाई रियाक्सन भिडियो चाहिँ कसरी बनाउने यो कुरो देखाउनेछु। यसको लागि तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनमा। स्क्रिनमा गइसकेपछि तपाईले चाहिँ स्क्रिनलाई चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा भने इनबिल्ट स्क्रिन रेकर्डर छ, मैले चाहिँ एससीको युज गरेँ। यदि तपाईको मोबाइलमा यो अप्सन छैन भने तपाईले चाहिँ थर्ड पार्टी स्क्रिन रेकर्डरको पनि युज गर्न सक्नुहुन्छ। कुन स्क्रिन रेकर्डर तपाईलाई चाहिँ एकदमै सजिलो लाग्छ त्यसको युज गर्नुहोला। जस्तै A to Z screen recorder भयो, यस्ता थुप्रै एपहरू तपाईले चाहिँ प्ले स्टोरमा गएर चाहिँ भेटाउन सक्नुहुन्छ। त्यसपछि तपाई जानुपर्ने हुन्छ युट्युबमा। युट्युबमा गइसकेपछि तपाईले चाहिँ सर्च गर्नुपर्ने हुन्छ कुन भिडियोमा तपाईले चाहिँ रियाक्ट गर्ने हो भनेर। म चाहिँ आफ्नै भिडियोलाई चाहिँ रियाक्ट गरेर तपाईलाई देखाउनेछु। तपाई जानुभयो भने यो चाहिँ मेरो सुरुको भिडियो। अब मैले यत्तिकै स्क्रिन रेकर्ड गरेर तपाईलाई देखाउन पनि सक्छु। मैले चाहिँ यसलाई चाहिँ फुल स्क्रिन बनाएर तपाईलाई देखाउँछु। यस्तो भयो, यो भयो फुल स्क्रिन भयो। यसलाई चाहिँ मैले चाहिँ फुल स्क्रिन बनाउँछु। यहाँ अप्सन छ। अब सुरु गरौँ है त।
तपाईले मेहनत गरेर बनाएको भिडियोमा अचानक कपिराइट क्लेम आयो भने कस्तो हुन्छ सोच्नुहोस् त। त्यो भिडियोबाट तपाईले पैसा पनि कमाउन सक्नु हुँदैन भने अर्को कुरो कपिराइट क्लेम आयो भने तपाईको च्यानलमा पनि थोरै बढी चाहिँ समस्याहरू।
तपाई चाहिँ यसरी मूर्ति जसरी हेरेर बस्ने होइन, बिच बिचमा यो भिडियोलाई चाहिँ रोकेर यो भिडियोको बारेमा पनि आफ्नो राय चाहिँ दिनुपर्ने हुन्छ। मैले चाहिँ यो भिडियो किन हेरेर त मैले आफ्नो भिडियोमा कपिराइट आएको थियो, त्यो कपिराइट हटाउनको लागि यो भिडियो चाहिँ हेरेको थिएँ। तपाईँको भिडियोमा पनि यदि कपिराइट आयो भने तपाईँले चाहिँ यो भिडियो चाहिँ हेर्नुहोला। एकदमै सजिलो तरिकाले भिडियोमा आएको कपिराइटलाई चाहिँ हटाउन सकिन्छ भनेर यसरी चाहिँ तपाईँले चाहिँ भिडियोको बारेमा चाहिँ बताउन सक्नुहुन्छ।
आउने गर्छन्। आजको भिडियोमा यदि तपाईँको भिडियोमा चाहिँ कपिराइट क्लेम आयो भने त्यो क्लेमलाई चाहिँ कसरी हटाउने यो कुरो जान्नेछौँ। सुरुमा तपाईँले कपिराइट स्ट्राइक र कपिराइट क्लेम भनेको के हो यो कुरो पनि
यसरी चाहिँ तपाईँले सुरुमा चाहिँ भिडियोलाई रेकर्ड गर्नुपर्ने हुन्छ। भिडियोलाई रेकर्ड गरिसकेपछि यसलाई एडिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यी सबै भिडियो आफ्नो मोबाइलमा गएर चाहिँ एडिट गरेर तपाईँलाई चाहिँ देखाउँछु। मैले एडिट गर्नको लागि भिएन एपको चाहिँ युज गर्नेछु। हुन त तपाईँले क्यापकटबाट पनि सजिलैसँग यसलाई एडिट गर्न सक्नुहुन्छ, तर क्यापकटमा थोरै चाहिँ गाह्रो हुन्छ। के गाह्रो हुन्छ मैले एडिट गर्ने बेलामा तपाईँलाई चाहिँ बताउनेछु। सुरुमा तपाईँ भिएन एपमा जानुपर्ने हुन्छ। भिएन एपमा गइसकेपछि तपाईँले चाहिँ प्लसको साइन देख्नुभएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टको अप्सन आउँछ, यसमा पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यस्तो चाहिँ इन्टरफेस देखाउँछ। मेरो चाहिँ यो चाहिँ मेन भिडियो हो, यो चाहिँ रियाक्ट गर्ने भिडियो हो। सुरुमा चाहिँ मैले मेन भिडियोलाई चाहिँ इम्पोर्ट गरेँ। इम्पोर्ट गरिसकेपछि एकचोटि चेक गर्छु है त यो हो कि होइन।
अब सुरु गरौँ है त।
यो चाहिँ हो। अब तपाईँले यसको अन्तिममा गएर हेर्नुभयो भने यसरी चाहिँ वाटरमार्क आउँछ। यो वाटरमार्कलाई पनि तपाईँले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ, होइन भने तपाईँको भिडियोको अन्तिममा आएर चाहिँ यो बस्छ। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ यो प्लसको साइनमा। प्लसको साइनमा गइसकेपछि तपाईँले फोटोज भिडियो भनेर यहाँ लेखेको छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मैले चाहिँ यो चाहिँ रियाक्ट गर्ने भिडियो यसलाई चाहिँ इम्पोर्ट गरेँ। इम्पोर्ट गरिसकेपछि तपाईँले यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। कता राख्ने त? मैले चाहिँ यसलाई चाहिँ यो साइडमा चाहिँ राख्छु। सुरुमा चाहिँ मैले यसलाई चाहिँ करभ गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ, पत्रो साइजको चाहिँ बनाउने भन्दा। सुरुमा चाहिँ यहाँ करभको साइनमा गएँ। करभको साइनमा गइसकेपछि 16:9 एक्सपेक्ट रेसियोमा मैले करभ गर्छु। त्यसपछि मैले यसलाई गर्छु, एडजस्ट गर्छु। तपाईँले चाहिँ यसलाई आफ्नो तरिकाले एडजस्ट गर्नु होला। यति भयो र यसलाई चाहिँ मैले यत्रो साइजको चाहिँ बनाउँछु। तपाईँले आफ्नो आवश्यकता अनुसार साइजलाई चाहिँ ठुलो सानो बनाउन चाहिँ सक्नुहुन्छ। मेरो यो भयो। त्यसपछि यसलाई पनि हल्का चाहिँ मैले चाहिँ मिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यत्तिकै थोरै चाहिँ यत्तिको चाहिँ बनाएँ। यो पनि तपाईँले आफ्नो तरिकाले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। यो मेरो भयो। अब मेरो रियाक्ट गर्ने चाहिँ काम चाहिँ यति भएपछि हुन्छ। अब यी दुईटाको चाहिँ अडियो र भिडियोलाई चाहिँ सिङ्क गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। यत्तिकै चाहिँ मैले चाहिँ यो भिडियो प्ले गरेँ भने
अब सुरु गरौँ है त। अब सुरु गरौँ है त। तपाईँले
साउन्ड र अडियो, साउन्ड र चाहिँ भिडियो चाहिँ मिलेको छैन। अब कसरी गर्ने त? एकदमै सजिलो छ। तपाईँले चाहिँ यो मेन भिडियोको तल मुनि हेर्नुभयो भने यसरी चाहिँ लौरा लौरा परेको चाहिँ साउन्डको चाहिँ अप्सन छ है। सुरुमा चाहिँ मैले यसलाई चाहिँ
अब सुरु गरौँ है त। अब सुरु गरौँ है त। तपाईँले मेहनत।
100 बनाएँ। त्यसपछि माथि जानुभयो भने यो दोस्रो भिडियोको अडियोलाई पनि तपाईँले चाहिँ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। यहाँ एक्सट्र्याक्ट अडियो छ। यो अप्सन भनेको है क्यापकटमा छैन, त्यसैले मैले क्यापकटको युज नगरेर भिएनको युज गर्नु होला भनेर चाहिँ भनेको छु। एकदमै गाह्रो हुन्छ क्यापकटबाट तपाईँले चाहिँ अडियो र भिडियो चाहिँ सिङ्क गर्नको लागि। अब के गर्नुपर्छ भने सुरुमा चाहिँ तपाईँले यसको चाहिँ साउन्ड हेर्नु होला,
सुरु गरौँ है त। तपाईँले
साउन्ड ठिक छ। अब जुम गर्नु, जुम गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ
अब सुरु गरौँ है त।
यसको चाहिँ साउन्ड र यसको साउन्ड चाहिँ सिङ्क गर्नु। सिङ्क गरिसकेपछि हुन्छ, सायद यहाँ छ होला यसको चाहिँ साउन्ड। यसलाई चाहिँ अब सुनौँ है त, यसलाई पनि अब सुन्दा कस्तो हुन्छ हेरौँ है त।
अब सुरु गरौँ है त। अब सुरु गरौँ है त।
भनेपछि यसको चाहिँ
अब सुरु गरौँ है त।
भनेपछि यो यसमा रहेछ भनेपछि यसलाई चाहिँ थोरै यसमा ल्याउनु पर्छ। यसरी चाहिँ यो पनि भयो। अब सुनौँ है त कस्तो सुनिन्छ।
अब सुरु गरौँ है त।
यो भिडियो र यो भिडियो चाहिँ अहिले सिङ्क भएको छ। अब तपाईँले के गर्नु पर्यो, यो बेकारको भाग चाहिँ यसरी डिलिट गर्नु पर्यो। अब तपाईँले सुन्नुभयो भने चाहिँ राम्रो सुनिन्छ। अब के गर्ने, मेरो चाहिँ मेन अडियो यो हो, ए तपाईँको चाहिँ मेन अडियो यो हो भने तपाईँले चाहिँ माथिको चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँले चाहिँ यत्तिकै चाहिँ यसलाई साउन्डलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। मेरो चाहिँ यो चाहिँ मेन अडियो भएको कारणले गर्दा तल्लो साउन्डलाई चाहिँ मैले चाहिँ अफ गरेँ।
अब सुरु गरौँ है त। तपाईँले मेहनत।
अब एकचोटि सुरुदेखि सुनौँ।
अब सुरु गरौँ है त। तपाईँले मेहनत गरेर बनाएको भिडियोमा अचानक कपिराइट क्लेम आयो भने कस्तो हुन्छ सोच्नुहोस् त।
मेरो चाहिँ अहिले चाहिँ अडियो र भिडियो चाहिँ सिङ्क भयो। अब तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने यो भाग मानौ कि यति भाग चाहिँ तपाईँलाई चाहिँ चाहिएको छैन भने यसलाई चाहिँ यसरी चाहिँ स्प्लिट गर्न सक्नुहुन्छ। यसपछि तपाईँ सुरुमा यो भिडियो चाहिँ डिलिट गर्नु हुँदैन, किनभने मिल्दैन। सुरुमा चाहिँ तपाईँले यो डिलिट गर्नु, त्यसपछि यो डिलिट गर्नु र यो डिलिट गर्नुभयो भने तपाईँलाई यसरी चाहिँ यहाँ चाहिँ त्यो भाग चाहिँ काटिन्छ र यसरी चाहिँ आफै जोडिन्छ। यो प्रक्रिया तपाईँले जहाँ जहाँ काट्नुपर्ने छ, जहाँ जहाँ तपाईँलाई चाहिँ काट्नुपर्ने आवश्यक लाग्छ अथवा चाहिँ काट्नुपर्ने छ जस्तो लाग्छ त्यसमा चाहिँ यसरी काट्नु होला। र यसरी चाहिँ पुरा भिडियो बनिसकेपछि तपाईँले चाहिँ मानौ कि यहाँसम्म चाहिँ भिडियो, योभन्दा पछाडिको भाग तपाईँलाई चाहिएको छैन भने स्प्लिट गर्नु, यसलाई पनि स्प्लिट गर्नु र यसलाई पनि यहाँबाट काट्नु। काटिसकेपछि यसलाई पनि डिलिट गर्न मिल्छ, यसलाई सरी यसरी चाहिँ इनकेस यसरी तपाईँको चाहिँ नचाहिने भाग डिलिट भयो भने यसरी चाहिँ ब्याक गर्नु होला, यसरी आउँछ, अन्डु हो यो, यसलाई डिलिट गर्नु होला, यसलाई पनि डिलिट गर्नु होला र यसलाई पनि डिलिट गर्नु होला। तपाईँको चाहिँ भिडियो चाहिँ रेडी भयो। अब के गर्नुपर्छ भने यसलाई चाहिँ तपाईँले चाहिँ एक्सपोर्ट गर्नुपर्छ अथवा चाहिँ सेभ गर्नुपर्छ। यहाँ माथिको चाहिँ अप्सन छ, तपाईँ यहाँ देख्नुभयो भने यसमा जानुभयो भने तपाईँले यहाँ देख्नुभयो भने एउटा चाहिँ अटो छ है, अर्को चाहिँ म्यानुअल छ। त्यस्तै तपाईँले एक्सपोर्ट अडियो ओन्लीमा गएर चाहिँ गर्नुभयो भने साउन्ड मात्र एक्सपोर्ट हुन्छ है। अहिले चाहिँ 0.22 MB को छ। मैले चाहिँ भिडियो पनि एक्सपोर्ट गर्ने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ अफ गरेँ। अब अटोमा गर्ने कि म्यानुअलमा गर्ने, यसमा पनि तपाईँले चाहिँ झुक्किनुहुन्छ। मैले चाहिँ म्यानुअलमा गर्छु। यो 720मा त तपाईँले गर्दै नगर्नु होला। यदि तपाईँको मोबाइलमा धेरै स्पेस छैन अथवा तपाईँको मोबाइल धेरै ह्याङ हुन्छ भने त्यस्तो बेलामा तपाईँले 1080p गर्नु। यदि तपाईँको मोबाइल धेरै ह्याङ हुन्न, तपाईँको मोबाइलमा स्पेस पनि धेरै छ भने तपाईँ 2.7K अथवा 4K पनि तपाईँले चाहिँ भिडियोलाई चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ तल हेर्नुभयो भने 4K चाहिँ राख्दा अहिले लगभग लगभग 70 MB छ, 2.7K राख्दा 34 MB छ भने 1080p राख्दा चाहिँ 22 MB छ। जति धेरै MB भयो त्यति नै बढी तपाईँको भिडियोको क्वालिटी चाहिँ बढी हुने हुनाले मैले चाहिँ 2.7K चाहिँ एक्सपोर्ट गरेँ। केही टाइम लाग्छ है यसको लागि। अब तपाईँको भिडियो चाहिँ रेडी भयो। अब तपाईँले यो भिडियो आफ्नो चाहिँ युट्युबमा चाहिँ लगेर चाहिँ हाल्न सक्नुहुन्छ। सुरुमा चाहिँ इन्ट्रो र पछि आउट्रो चाहिँ जोड्न चाहिँ नबिर्सिनु होला। तपाईँले भिडियोको आउट्रो भन्ने बेलामा रियाक्ट गरेको भिडियोको बारेमा पनि केही कुराहरू चाहिँ बताउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँको भिडियो एक प्रोफेसनल देखिन्छ भने अर्को कुरो तपाईँको भिडियोमा कपिराइट आउने सम्भावना एकदमै चाहिँ कम हुन्छ। यसरी चाहिँ तपाईँले यति सजिलो तरिकाले रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यति दिनका लागि गुड बाई।